अहिलेको समयमा कुष्ठरोग स्वास्थ्य समस्या मात्र नभएर मनोवैज्ञानिक, सामाजिक, आर्थिक र मानव अधिकारसँग जोडिएको गम्भीर विषय बनेको छ। नेपालमा सन् 2010मा कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि पछिल्लो समय भने बालबालिकामा समेत यो रोगको जोखिम देखिएको छ। कुष्ठरोग नियन्त्रणका लागि सरकारले यसलाई राष्ट्रिय प्राथमिकताको सूचीमा राखेर युद्ध स्तरमा काम गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। एक रिपोर्ट। माइक्रोब्याक्टेरियम लेप्रा नामक सूक्ष्म कीटाणुबाट लाग्ने सरुवा रोग कुष्ठरोग हो। सन् 1873मा नर्वेका वैज्ञानिक डाक्टर जीए ह्यान्सनले कुष्ठरोग कीटाणुका कारणले हुने रोग हो भनी पत्ता लगाएका थिए। प्रति 10,000 जनसङ्ख्यामा एकजना भन्दा कम रोगी भएसँगै नेपालमा सन् 2010मा कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो, जुन निवारण पछिका केही वर्षसम्म घटेको देखिएको थियो भने हाल आएर यो सङ्ख्या बढ्दै गएको देखिन्छ। हालै सार्वजनिक भएको एक तथ्याङ्क अनुसार कुल 2409 जना कुष्ठरोगी मध्ये 154 जना बालबालिकामा रहेको पाइएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर नियन्त्रण गर्ने प्रतिबद्धता जनाएको छ। नेपालमा बालबालिकामा समेत कुष्ठरोगको जोखिम देखिएसँगै सरकारले उच्च प्राथमिकतामा राखेर नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ भने बालबालिकाहरूमा समेत संक्रमण दर उच्च रहेको भन्दै यसलाई राष्ट्रिय प्राथमिकतामा राख्नुपर्नेमा सरोकारवालाहरूले समेत जोड दिएका छन्।
बालबालिकालाई नै लागेको स्थिति छ भनेपछि यसलाई अलिकति नियन्त्रण गर्न यो प्राथमिकतामा राख्नुपर्ने विषय चाहिँ देखियो रहेछ। र अर्को कुरा मानवाधिकारको दृष्टिकोणबाट पनि यो 21औँ शताब्दी 22औँ शताब्दीतिर हामी जाँदै गर्दाखेरि मानवाधिकारको दृष्टिकोणबाट पनि यो रोगलाई मुलुकहरू, संसारका विभिन्न मुलुकहरूले निमिट्याउन पारिसकेको अवस्थामा हामीले पार्नै पर्छ, यो राष्ट्रको प्राथमिकतामा पर्नै पर्छ। त्यसको लागि हामी सरकारका सबै निकायहरू समन्वयात्मक ढङ्गले हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले पनि कुष्ठरोग निवारणका लागि मल्टिसेक्टोरल बहुक्षेत्रीय अवधारणा आवश्यक रहेको बताए। सन् 2010मा निवारण घोषणा भए पनि अहिले 16 जिल्लामा प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी रोगी भेटिनु चिन्ताको विषय भएको उनको भनाइ छ।
स्वास्थ्यको तर्फबाट भन्दाखेरि तीन चारवटा कुरामा बढी ध्यान दिनुपर्छ अलि मल्टिसेक्टरलको हिसाबले जस्तो मलाई लाग्यो। एउटा अब 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कम कुष्ठरोगी भएपछि निवारण भएको भनेर भन्छौँ। हामी 2010मा यो कुरा गरिसकेको छौँ, तर हेर्दै जाँदाखेरि अहिले 16 जिल्लामा त्योभन्दा बढी छ। यानि कि अब हामीले यसो हेर्दाखेरि आफ्नो सोचहरू चाहिँ, आफ्नो व्यवहारहरू, आफ्नो कार्यान्वयन गर्ने कुराहरू, हरेक कुराहरू अब ब्ल्याङ्केट एप्रोचभन्दा इक्विटीको एप्रोचले कहाँ कहाँ के के समस्या छ त्यहाँ त्यहाँ त्यही अनुसारको इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा पनि यसले देखाउँछ जस्तो मलाई लाग्छ।
पूर्व मुख्य सचिव एकनारायण अर्यालले पनि कुष्ठरोगलाई इको साइकलमा हेर्नुपर्ने बताए। अर्यालका अनुसार कुष्ठरोग मनोवैज्ञानिक, सामाजिक र आर्थिक हरेक पक्षसँग गाँसिएको विषय बनेको छ। समस्या समाधानका लागि भइरहेका कानुनको सही कार्यान्वयन र आवश्यक परिमार्जन नै मुख्य कुरा भएको उनको भनाइ छ।
16 जिल्ला, त्यसपछि पालिका कुन, त्यसपछि वडा कुन, कहाँनिर हो त, ल कुन कुन वडामा चाहिँ कुष्ठरोगीहरू चाहिँ बढी हुनुहुँदो रहेछ यो रोगबाट प्रभावित भन्ने कुरालाई लिएर त्यहाँनिर चाहिँ इन्टरभेन्सन गर्न त्यो पालिकामा चाहिँ इन्टेन्सिभली हामी छलफल गर्नु पर्यो र आगामी बजेट नीति कार्यक्रम जुन पालिकाको बन्छ त्यतिखेर चाहिँ नि यो कार्यक्रम गरे यो राख्नलाई, बजेट राख्नलाई सहयोग गर्नु पर्यो। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा अन्तरिम सरकारका कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कुष्ठरोगलाई एउटा सानो विषयका रूपमा मात्र हेर्न नहुने स्पष्ट पारे। उनका अनुसार यो व्यक्तिको भविष्य र मानव अधिकारसँग गाँसिएको समेत विषय हो।
मनोवैज्ञानिक र सामाजिक विषय हो, स्वास्थ्यसँग रिलेटेड पनि विषय हो, मानव अधिकारसँग सम्बन्धित विषय हो, व्यक्तिको भविष्यसँग गाँसिएर बसेको विषय हो र यसको एउटा चाहिँ इको साइकलमा हेर्ने हो भने यो साइकोसोसियल इकोनोमिक हरेक विषय गाँसिएर बसेको एउटा सानो विषय, तर त्यसले गम्भीर एउटा असर पार्ने विषयको रूपमा रहेको छ। फेरि कि छुट्टै कानुन बनाउने वा भइराखेको कानुनलाई परिमार्जन गर्ने।
कुष्ठरोगप्रतिको नकारात्मक सोच र सही जानकारीको अभावले रोग लुकाउने र समयमै उपचारको खोजी नगर्ने प्रवृत्तिले गर्दा कुनै समयमा यसको प्रकोप भयावह हुने सम्भावना नटरिसकेको पुष्टि भएको छ। कुष्ठरोगको तथ्याङ्क डरलाग्दो रहेकाले यसलाई नियन्त्रण गर्न ढिलाइ गर्न नहुनेमा विज्ञहरूको जोड छ। कुल 2409 संक्रमित मध्ये 154 जना बालबालिका संक्रमण हुनुले संक्रमणको भयावह अवस्थालाई संकेत गरेको उनीहरूको भनाइ छ। कुष्ठरोगलाई मुलुकबाट निर्मूल पार्नका लागि राष्ट्रिय प्राथमिकताको सूचीमा राखेर युद्धस्तरमा काम गर्नुपर्नेमा सहभागीहरूले साझा निष्कर्ष निकालेका छन्। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य तथा सामाजिक ब्युरो।